कालिमाटी फलफूल तथा तरकारी बजारमा सरकारबाट सटर भाडामा लिएर 5 गुणा भन्दा बढीमा अन्य व्यापारीलाई दिइएको छ। सटर भाडा बढी हुँदा उपभोक्ताले पनि चर्को मूल्य तिर्न बाध्य भएका छन्। त्यसैले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र कृषि मन्त्रालयले माटो केलाउने किसान र मोबाइल चलाउने बीचको दूरी अन्त्य गर्ने भन्दै पहल कदमी थालेको छ। समितिका कार्यकारी निर्देशक तेजेन्द्र प्रसाद पौडेलले पनि अब बस्ने बोर्ड बैठकले सम्झौता खारेज गर्ने जानकारी दिनुभयो।
शङ्का के हो भने किसानलाई थोरै दिने, अब यतातिर बढी मुनाफा खायो कि भन्ने शङ्का हो। त्यसलाई निवारण गर्नको लागि त उहाँहरूले दिनु पर्थ्यो नि त। मैले यो किसानबाट यति परिणाम यो दरमा लिएर आएको भनेको भए त त्यो भेरिफिकेसन भइहाल्थ्यो, किसानसँग सम्पर्क गरेर त्यो समस्या हुँदैन थियो। मेनली के हो भने पारदर्शी हुनुपर्छ कारोबार। यदि कारोबार गर्ने हो भने, व्यवसाय गर्ने हो भने त्यो पारदर्शी हुनुपर्छ।
सरकारले सोधेको स्पष्टीकरणमा 6 जना व्यवसायीले जवाफ नै पेश गरेनन्। यस्तै 39 जनाले निवेदन दिए पनि प्रमाण अपुग रहेको सरकारको भनाइ छ। 53 जना व्यवसायीले केही कागजात पेश गरेका छन्। 2 महिनादेखि अध्ययन गरिरहेको समितिले 98 व्यापारीलाई खतराको सूचीमा राखेको थियो। ती व्यापारी बजार क्षेत्रमा उपस्थित नरहेको, कारोबारमा संलग्न नभएको र अन्य व्यक्तिलाई कारोबार गर्न सटर भाडामा दिएको समितिको दावी छ।
स्टलहरू व्यवसायीलाई भाडामा दिन्छौँ उनीहरूसँग सम्झौता गरेर, होइन। समस्या के छ भने एकजनाले लिने, उसले आफूले स्वयं बसेर चाहिँ कारोबार नगर्ने समस्या त्यो थियो। हाम्रो नीति नियमावलीमा चाहिँ ऊ आफूले कारोबार गरेको हुनुपर्छ। चाहिँ अब कति पैसामा दियो के दियो थाहा हुँदैन, हामीले हेर्दाखेरि चाहिँ उसले कारोबार गरेको देखिँदैन, होइन। त्यस्तो छानबिन गर्दाखेरि केही व्यक्तिहरू निस्केका छन्, त्यो चाहिँ कारबाहीको दायरामा हामीले ल्याइसकेका छौँ। अब त्यो निर्णय भएर तिनीहरूलाई चाहिँ हामीले निकाल्छौँ।
कतिपय व्यापारी बजार अनुगमन र नवीकरणको समयमा मात्रै उपस्थित हुने र कतिपयले विदेशमा बसेर यहाँका पसल भाडामा लगाइरहेको अनुगमनका क्रममा भेटिएको छ। समितिले तयार पारेको प्रतिवेदन बिचौलियाको प्रभावमा कार्यान्वयन हुन नसक्दा प्रतिवेदन थन्काइएको थियो। आइतबार वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको अनुगमन टोलीले अनुगमन गर्दा बिलबिजक जारी नगरेको, महँगो मूल्यमा बिक्री गरेको फेला परेपछि कृषि मन्त्रालय पनि तातेको हो। तर अनुगमनपछि भने कालिमाटी तरकारी बजारमा प्रभाव देखिएको छ। बिहिबार च्याउ बाहेकका प्राय तरकारीको भाव घटेको छ। बजारमा तरकारी पनि पर्याप्त आइरहेको छ। क्यामेरामा विष्णु थापाका साथ राधिका जोशी, काठमाडौँ।